विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। कोरोना संक्रमणबाट निको हुनुभएका सप्तरीको दाक्नेश्वरी नगरपालिका 3 हटेलका 17 वर्षीय युवक मो नइमले आत्मबल बलियो भए कोरोनामाथि विजय प्राप्त गर्न सकिने अनुभव बताउनु भएको छ। राजविराजस्थित गजेन्द्र नारायण सिंह अस्पतालको आइसोलेसनबाट बिहिबार विदाई हुनुभएका युवकले सुरुमा निकै डर लागेको तर बुबा आमा र दिदीहरूले निकै हौसला दिएको उल्लेख गर्नुभयो। आइसोलेसनमा ल्याएपछि चिकित्सक, स्वास्थ्यकर्मी, नर्सले हरेक क्षण हौसला दिनुभएपछि डर भागेको उहाँले बताउनुभयो। गत वैशाख 29 गते सप्तरीको पहिलो संक्रमितका रूपमा आइसोलेसनमा राखिनुभएका उहाँले खानपिन र बस्न कुनै समस्या नभएको व्यवस्थापन पक्ष र सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। सबैले हौसला दिएपछि आफूलाई ढुङ्गा पनि पचाउने उमेरमा नयाँ रोगले समाते पनि कोरोना जित्छु भन्ने हिम्मत अनुसार अस्पतालमा बसेको उहाँले उल्लेख गर्नुभयो। सरकारले विदेशबाट ल्याउने प्रदेश नम्बर 1 र 2 का नागरिकलाई भक्तपुरमा राखेर पठाउने भएपछि नेपाली सेना वीरदल गण भक्तपुरको नेतृत्वमा होल्डिङ सेन्टरको निर्माणको काम तीव्र गतिमा भएको छ। प्रदेश नम्बर 1 का नागरिकलाई सूर्यविनायक नगरपालिका 5 कटुन्जेस्थित इम्पेरियल बैंक्वेट र प्रदेश नम्बर 2 का नागरिकलाई मध्यपुर ठिमी नगरपालिका 4 स्थित हेरिटेज बैंक्वेटमा राखिने भएपछि सेनाको टोलीले गरेको तयारीको बुधबार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को टोलीले अनुगमन गरेको छ। प्रधानमन्त्रीको कार्यालय, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, सामान्य प्रशासन, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको CCMC मा रहेका संयुक्त टोलीले यसको तयारीको अवस्थाबारे जानकारी लिन बिहिबार होल्डिङ सेन्टरको अवलोकन गरेको हो। अनुगमन टोलीलाई जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख नवराज गेलाले जिल्लामा आइपर्ने विभिन्न समस्याका बारेमा CCMC को निर्देशिका स्पष्ट नबोलेको भन्दै सहज रूपमा काम गर्ने गरी अधिकार दिनुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 SEE, कक्षा 11 र 12 को परीक्षाका बारेमा एक साताभित्र निर्णय गरिने जानकारी दिनुभएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले बिहिबार आयोजना गरेको भर्चुअल संवादमा शिक्षा मन्त्री पोखरेलले ती परीक्षाका विषयमा विभिन्न 3 विकल्पमा अध्ययन भइरहेको र त्यसका बारेमा आगामी साताभित्र निचोडमा पुगिने बताउनुभयो। शिक्षा मन्त्री पोखरेलले अहिले परीक्षा सञ्चालन गर्न सकिन्छ वा सकिँदैन, परीक्षा सञ्चालन गर्न सम्भव नभए राष्ट्रिय परीक्षा बोर्डले मान्यता दिन कस्तो कानुनी उपाय अवलम्बन गर्नुपर्छ र कक्षा 10 को परीक्षालाई नयाँ रूपमा सञ्चालन गर्न सकिन्छ वा सकिँदैन भन्ने विकल्पमा मन्त्री परिषदले निर्णय गर्ने जानकारी दिनुभयो। बन्दाबन्दीपछि अन्तिममा शिक्षण संस्था नै खुल्ने र त्यतिन्जेलका लागि अस्थायी समाधान गर्न वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका कार्यान्वयनमा ल्याइएको शिक्षा मन्त्री पोखरेलले उल्लेख गर्नुभयो। बौद्ध जोरपाटी तथा नारायणटारका पसल खुल्न थालेका छन्। कोरोना भाइरसको जोखिम हुन नदिन गत चैत 11 गतेदेखि जारी लकडाउनको 73 दिन बितिसकेको छ। लकडाउन लम्बिँदै गएपछि व्यवसायीले जीविकोपार्जन गर्न कठिन भएको भन्दै पसल खोल्न थालेका हुन्। आय आर्जनको बाटो रोकिएको र परिवार पाल्न समेत मुस्किल परेको जनाउँदै ती स्थानका व्यवसायीले पसल खोल्न थालेका हुन्। कर, घर भाडा, बैंकको किस्ता र कर्मचारीको तलब भुक्तानी गर्न समस्या भएकाले पसल खुल्ला गरेको नारायणटारका व्यापारी सुनिल सापकोटाले बताउनुभयो। बैंकबाट लिएको ऋणको ब्याज तिर्न नसक्दा दिनदिनै ऋणको भार थपिँदै गएको तथा परिवार समेत भोकै पर्ने अवस्था आएपछि पसल खोल्न बाध्य भएको व्यवसायीहरूले बताएका छन्। अहिले सो क्षेत्रमा कपडा, जुत्ता, चप्पल, बिजुली, हार्डवेयर लगायत पसल खुलेका छन्। भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। अघिल्ला दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको तथ्याङ्कले देखाएको छ। बिहिबार सार्वजनिक गरिएको तथ्याङ्क पनि पछिल्लो 24 घण्टामा संक्रमित भएकाहरूको दैनिक संख्या मध्ये अहिलेसम्मकै सबैभन्दा धेरै भएको अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार भारतमा पछिल्लो 24 घण्टाको अवधिमा 9,304 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो सँगै देशभरि अहिलेसम्म संक्रमितको संख्या 2,16,919 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। त्यसैगरी कोरोना भाइरसबाट संक्रमित भएर भारतमा अहिलेसम्म 6075 जनाको मृत्यु भइसकेको छ। बुधबार एकै दिन भारतमा कोरोना भाइरसका 260 जना संक्रमित व्यक्तिको मृत्यु भएको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले दिएको जानकारी अनुसार देशभरि अहिले पनि 1,06,737 जना संक्रमित अवस्थामै रहेका छन्। त्यसैगरी 1,04,107 जना संक्रमण मुक्त भएर घर फर्किसकेको स्वास्थ्य अधिकारीहरूले बिहिबार बताएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।